प्रहरीले क्लिन स्वीप अपरेसन अन्तर्गत धेरै निर्दोष व्यक्तिहरूलाई पक्राउ गरेको खुलासा भएको छ। पक्राउ परेका मध्ये ठूलो संख्यामा निर्दोष फेला परेपछि प्रहरी आफैले उनीहरूलाई छाडेको हो। यो सँगै व्यक्ति पक्राउ गरेर वाहवाही कमाएका गृहमन्त्री सुदन गुरुङलाई गम्भीर धक्का लागेको छ, किनभने यो बीचमा पक्राउ परेका अधिकांश व्यक्तिहरू हिरासत मुक्त भएका छन्। त्यसमा उद्योगी व्यवसायी शङ्कर अग्रवाल समेत छन्। प्रहरीले शनिबार र आइतबार 48 घण्टामा काठमाडौँ उपत्यकाबाट 775 व्यक्तिहरू पक्राउ गर्यो। प्रहरीले अपराधी पक्राउ गरेको भन्दै चौतर्फी प्रशंसा र वाहवाही पनि भयो। तर पक्राउ परेका अधिकांश व्यक्तिहरू हिरासत मुक्त भएको पाइएको छ। 50 जना बाहेक सबै छुटेका छन्, अर्थात् 690 जना छुटे। प्रहरीले गुण्डागर्दी र बिचौलिया लक्षित गर्दै शुक्रबार शनिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट ठूलो संख्यामा व्यक्तिहरू पक्राउ गर्यो। जिल्ला प्रहरी परिसर ललितपुरले 350, जिल्ला प्रहरी परिसर काठमाडौँबाट 300, जिल्ला प्रहरी परिसर भक्तपुरबाट 90 व्यक्तिहरू पक्राउ गरिएको थियो। पक्राउ परेका व्यक्तिहरूको आपराधिक रेकर्ड हेर्दा निर्दोष पाइएपछि उनीहरूलाई छाडिएको हो। जम्मा 50 जना व्यक्तिहरूलाई हिरासतमा राखेर अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले ठेक्कापट्टामा संलग्न हुने विरुद्ध पनि अपरेसन चलाइरहेको जनाएको छ। प्रहरीले यो बीचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ उपत्यकाका विभिन्न यातायात कार्यालयहरूका बिचौलियाहरू, ठमेलमा हुने गुण्डागर्दी, मालपोत कार्यालय लगायतमा क्लिन स्वीप अपरेसन चलाएको थियो। त्यस क्रममा प्रहरीले सयौं व्यक्तिहरू पक्राउ गरेको थियो। तर पक्राउ परेकाहरूको कुनै आपराधिक प्रमाण फेला नपरेपछि प्रहरीले उनीहरूलाई छाड्न बाध्य भएको बताइएको छ। प्रहरीले भने यो अपरेसनलाई निरन्तरता दिने जनाएको छ। नयाँ सरकार आएसँगै प्रहरी एकाएक सक्रिय बनेको थियो। त्यस क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेताहरू रमेश लेखक, दीपक खड्का, काठमाडौँ जिल्ला प्रशासन कार्यालयका तत्कालीन सिडिओ छविलाल रिजाल, बिचौलिया आरोपित व्यवसायीहरू दीपक भट्ट, शङ्कर अग्रवाल लगायतलाई पक्राउ गरेको थियो। त्यस क्रममा कलाकार सागर लम्साल बले, नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा लगायत थिए। जसमध्ये व्यवसायी शङ्कर अग्रवाल, काठमाडौँका तत्कालीन सिडिओ रिजाल, नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा यसअघि नै छुटिसकेका छन्। पक्राउ परेका सबै जसो छुटिसकेकाले प्रहरीले बिना तयारी र आवश्यक प्रमाण बिना पक्राउ गरेको स्पष्ट भएको छ। छुट्नेहरू मध्ये धेरै जसोलाई प्रहरीले आफैले रिहा गरेको छ भने केही अदालतको आदेशमा रिहा भएका छन्। काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनहरूले मान्छेको ज्यान नै लिन सक्ने घातक प्रदूषण फाल्ने गरेको तथ्य खुलासा भएको छ। त्यो पनि एक होइन, दुई होइन, आधा जसो सवारी साधन प्रदूषण मापदण्ड विपरीत गुडिरहेको तथ्य बाहिरिएको हो। यो सँगै यातायात कार्यालयहरूले हचुवाको भरमा सवारी साधन जाँचपास गर्ने गरेको पुष्टि भएको छ। काठमाडौँ महानगरपालिकाले गरेको छुट्टै जाँचपासका क्रममा झन्डै आधा जसो सवारी साधन प्रदूषण जाँचपासमा फेल भएपछि यातायात कार्यालयहरूको लापरवाही छताछुल्ल भएको हो।
पेट्रोलले गर्दाखेरि अलिकति कम देखिएको हो, डिजेलकोमा चाहिँ 70% भन्दा बढी नै फेल छ।
कतिपय सवारी धनीहरू समयमा प्रदूषण जाँचपास नगराउँदा पनि फेल हुने गरेका छन्। काठमाडौँ महानगरपालिकाले गत बुधबारदेखि आफ्नो क्षेत्रभित्र गुड्ने सवारी साधनको छड्के प्रदूषण जाँचपास सुरु गरेको थियो। इन्जिनियर सहितका विज्ञ कर्मचारीले गरेको प्रदूषण जाँचपासका क्रममा 45% हाराहारी सवारी साधन फेल भएका छन्, जसमा 215 सवारी साधनको प्रदूषण जाँच गरिएकोमा 118 पास भएका छन् भने 97वटा फेल भएको महानगरपालिकाले जनाएको छ। फेल हुनेमा अधिकांश डिजेलबाट चल्ने सवारी साधन रहेका छन्।
टोटल 170 जति भयो, त्यसमा चाहिँ 80-89 चाहिँ फेल भइरहेको छ। पेट्रोलले गर्दाखेरि अलिकति कम देखिएको हो, डिजेलकोमा चाहिँ 70% भन्दा बढी नै फेल छ। डिजेलकोमा चाहिँ अलिकति लापरवाही देखियो। यो चाहिँ हामीले डिजेलको केसमा हेर्ने हो भने हामीले चेक गर्ने भनेको स्मोक डेन्सिटी हो। स्मोक डेन्सिटी भनेको चाहिँ यहाँ हामीले आउने धुवाँ छ नि डिजेल गाडीबाट, त्यो धुवाँ चाहिँ कतिको ट्रान्सप्यारेन्ट छ भन्ने कुरा हुन्छ होइन। स्मोक डेन्सिटी धेरै भयो भने त्यो धुवाँ चाहिँ कालो हुन्छ होइन। त्यो कालो धुवाँ कति छ भनेर चेक गर्ने हामीले। त्यो धुवाँ चाहिँ अब हामीले चेक गरेकोमा 70% भन्दा बढीको चाहिँ फेल हुने स्थिति आयो। फेल हुने भनेको हामीले यो चेक गर्दा 65% भन्दा कम आयो अथवा 65% आयो भने चाहिँ पास मान्छौँ, त्योभन्दा बढी आयो भने चाहिँ फेल मानिन्छ।
प्रदूषण जाँचपास फेल हुनुमा यातायात कार्यालयसँगै सम्बन्धित सवारी धनीको पनि लापरवाही देखिएको छ। आफ्नो सवारी साधनको नियमित मर्मत सम्भार नगर्नु, तोकिएको मापदण्ड भन्दा सवारी साधन थोत्रा हुँदासम्म चलाउनु लगायतका कारणले गर्दा सवारी साधन प्रदूषण जाँचपासमा फेल हुने गरेका छन्। काठमाडौँमा वायु प्रदूषण हुनुमा पुराना र थोत्रा सवारी साधनबाट निस्कने धुवालाई मुख्य कारक मानिएको छ। प्रदूषण जाँचपासमा फेल हुने सवारी साधनलाई सञ्चालनमा रोक लगाउने कानुनी प्रावधान छ। महानगरपालिकाले निजी तथा सार्वजनिक दुवै यातायातका साधनको प्रदूषण जाँचपास गरेको थियो। महानगरपालिका क्षेत्रभित्र पर्ने विभिन्न स्थानमा सवारी साधनको प्रदूषण जाँचपास गर्ने व्यवस्था गरिएको छ। सामान्यतया यसअघि यातायात कार्यालयहरूले सवारी साधनको प्रदूषण जाँचपास गर्ने गर्थे। पछिल्लो समय भने काठमाडौँ महानगरपालिकाले आफ्नै अग्रसरतामा सवारी साधनको प्रदूषण जाँचपास गर्दै आइरहेको छ। प्रदूषण जाँचपास गर्ने सवारी साधनलाई हरियो स्टिकर दिइन्छ भने फेल हुनेलाई सुधारका लागि एक हप्ताको समय दिएर रातो स्टिकर प्रदान गरिन्छ। प्रदूषण जाँचपास फेल भएका सवारी साधन गुडाएमा 1 लाख रुपियाँसम्म जरिवाना गर्ने कानुनी प्रावधान छ। बलात्कारको आरोप लागेका कलाकार सागर लम्साल बलेलाई प्रहरीले अभद्र व्यवहार गर्न नहुने कसुरमा पक्राउ गरेको खुलासा भएको छ। प्रहरीले शनिबार बलेलाई काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। बलेलाई अमेरिकामा बस्ने एक युवतीले आफूलाई एक वर्ष अघि जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। बलेले आफूलाई आफ्नै अपार्टमेन्टमा बलात्कार गरेको ती युवतीको दावी थियो। आरोप सार्वजनिक भएको भोलिपल्ट नै बले पक्राउमा परेकाले बलात्कारकै आरोपमा प्रहरी हिरासतमा पुगेको अनुमान गरिएको थियो। तर प्रहरीले बलेलाई बलात्कारको आरोपमा नभएर अभद्र व्यवहार अन्तर्गतको कसुरमा पक्राउ गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद लिएर बले विरुद्ध अनुसन्धान जारी राखेको पनि प्रहरीले स्पष्ट गरेको छ। बले विरुद्ध आरोप लगाउने युवती र उनीहरूको परिवारका सदस्य कसैले पनि उजुरी नदिएकाले उनी विरुद्ध बलात्कारको आरोपमा अनुसन्धान नभएको प्रहरीले जनाएको छ। अमेरिकामा भएको घटनामा नेपालमा बले विरुद्ध उजुरी दर्ता हुन सक्छ कि सक्दैन, प्रहरीले अनुसन्धान गर्न सक्छ कि सक्दैन भन्ने कोणबाट पनि बहस भइरहेको छ। प्रहरीले भने नेपाल बाहिरको घटना भए पनि नेपालमा अनुसन्धान र कानुनी कारबाही हुन सक्ने स्पष्ट पारेको छ। कुनै पनि नेपालीले अर्को नेपालीलाई कुनै पनि देशमा अपराध गरेको भए पनि नेपालमा अनुसन्धानको कानुनी व्यवस्था रहेको जानकार बताउँछन्। मुलुकी फौजदारी अपराध संहिता 2074मा बहिक्षेत्रीय अधिकार समेटिएको कानुनका जानकार बताउँछन्। संहिताको परिच्छेद 1 को दफा 2 मा बहिक्षेत्रीय प्रयोगको व्यवस्था गरिएको छ। कुनै नेपाली नागरिकले नेपाल बाहिर रहेको कुनै नेपाली नागरिक विरुद्ध ज्यान लिए, ज्यान मार्ने उद्योग गरे, षड्यन्त्र गरे, अङ्गभङ्ग गरे, अपहरण, शरीर बन्धक तथा गैर कानुनी थुनामा राखे, बलात्कार गरेमा नेपालभित्रै गरे सरह मानेर कारबाही गरिने स्पष्ट कानुनी व्यवस्था छ। यसले यदि अमेरिकामै भएको घटना भए पनि उजुरी परेको अवस्थामा कानुनी अवरोध नभएको देखिन्छ। तर घटनास्थलको प्रमाण सङ्कलन लगायतका प्राविधिक विषयमा भने जटिलता कायमै रहेको पनि जानकार बताउँछन्। बले विरुद्ध कसैको तर्फबाट उजुरी नपरेकाले प्रहरीले अभद्र व्यवहार गर्न नहुने कसुरमा हिरासतमा राखेको स्पष्ट छ। जिल्ला प्रशासन कार्यालयले 5 दिनको म्याद दिएकाले त्यसपछि प्रहरीले के गर्छ भन्ने जिज्ञासा धेरैमा देखिन्छ। श्रम शोषण गर्ने, मजदुर ठग्ने उद्योग प्रतिष्ठान विरुद्ध बालेन नेतृत्वको सरकार एक्सनमा उत्रिएको छ। नयाँ सरकारले श्रमिक, मजदुर, नर्स, शिक्षक, कर्मचारीहरूको पक्षमा एकपछि अर्को ऐतिहासिक निर्णयहरू गर्न थालेको छ। श्रम तथा रोजगार मन्त्रालयको नेतृत्व परिवर्तन भएसँगै सरकार एक्सनमा उत्रिएको हो। तोकिएको पारिश्रमिक नदिने, श्रमिक शोषण गर्ने र सामाजिक सुरक्षा जस्ता आधारभूत अधिकारबाट वञ्चित गर्ने कार्यालय र संस्थाहरूलाई कडा चेतावनी जारी गरेको हो। नर्सिङ स्टाफ, निजी विद्यालयका शिक्षक र विभिन्न प्रतिष्ठानमा कार्यरत श्रमिकहरूलाई तोकिएको न्यूनतम पारिश्रमिक नदिने रोजगारदाताहरूलाई कानुनी डण्डा चलाउने चेतावनी जारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै तालिम वा इन्टर्नका नाममा भइरहेको श्रम शोषणप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। मन्त्रालयले श्रम ऐनको अनिवार्य पालना गर्न निर्देशन दिँदै तालिमीका नाममा काममा लगाइएका व्यक्तिलाई रोजगारदाताले कम्तीमा न्यूनतम पारिश्रमिक, बिरामी बिदा तथा उपदान, सञ्चय कोष, बीमा लगायतका सामाजिक सुरक्षामा कमी नहुने गरी सेवा सुविधा दिन स्पष्ट कानुनी व्यवस्था गरेको मन्त्रालयले जनाएको छ। श्रम ऐन 2074 को दफा 11 अनुसार तालिमीका रूपमा काम गर्ने व्यक्तिहरूले पनि न्यूनतम पारिश्रमिक, बिरामी बिदा, उपदान, सञ्चय कोष, बीमा लगायतका सुरक्षाका सुविधाहरू अनिवार्य पाउनुपर्ने मन्त्रालयले स्पष्ट पारेको छ। पछिल्लो समय इन्टर्नका नाममा अस्पतालहरूले नर्सिङ स्टाफ, निजी विद्यालयहरूले शिक्षकहरूको चरम श्रम शोषण गर्दै आएको पाइएको थियो। सोही कारणले गर्दा मन्त्रालयले कडा शब्दमा विज्ञप्ति निकालेको हो। ऐनको दफा 163 र 164 ले श्रमिकको पारिश्रमिक र सुविधा रोक्ने रोजगारदाताहरूलाई बिगो भराई जरिवाना गर्ने र पटक पटक कानुन उल्लङ्घन गरेमा वा विभागको निर्देशन नमानेमा श्रम ऐन 2074 को दफा 167 बमोजिम कैद सजाय समेत हुन सक्ने व्यवस्था गरेको छ। विज्ञप्तिमा सबै रोजगारदाताहरूलाई प्रचलित कानुनको पूर्ण पालना गर्न र श्रमिकका हकहित सुरक्षित गर्न अन्तिम मौका दिएको मन्त्रालयले भनेको छ। न्यूनतम श्रमिक लगायतका सुविधाहरूबाट वञ्चित गराइएको पाइएमा प्रचलित कानुन आकर्षित हुने बेहोरा जानकारी गराउँदै उक्त कानुनको स्वतःस्फूर्त परिपालन गर्न सम्बन्धित सबै प्रतिष्ठान, संस्था तथा सरकारवालाहरूलाई हार्दिक अपिल गरिन्छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा स्पष्ट शब्दमा चेतावनी दिइएको छ। सरकारले तालिम वा इन्टर्नका नाममा भइरहेको श्रम शोषण विरुद्ध निदाएर नबस्ने भन्दै तत्काल कानुनको परिपालना गर्न गराउन निर्देशन दिएको हो। कडाइका साथ अनुगमन गरिने पनि मन्त्रालयले जनाएको छ।